नमस्कार। समसामयिक तथा जीके क्वेसन एन्सर समेटेर तयार पारिएको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी कोशी प्रदेश विशेषको जीके प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। आजको पहिलो प्रश्नमा हेरौँ, कोशी प्रदेशको जलविद्युत उत्पादन क्षमता कति रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 221 मेगावाट, ख 121 मेगावाट, ग 156 मेगावाट र घमा रहेको छ 118 मेगावाट। कोशी प्रदेशको जलविद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ, कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन ख 121 मेगावाट। दिएका अप्सनहरूमध्ये कोशी प्रदेशमा रहेका नगरपालिका कतिवटा छन् छनौट गर्नुहोस्। तपाईँको अप्सनमा रहेको छ अप्सन क 46वटा, ख 44वटा, ग 54वटा र घमा रहेको छ 39वटा। कोशी प्रदेशमा रहेका नगरपालिका कतिवटा छन् छनौट गर्नुहोस् भनिएको छ। कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 46वटा। तल दिएका अप्सनहरूमध्ये कोशी प्रदेशले बागमती प्रदेशको कुन जिल्लालाई छुँदैन? प्रश्न फेरि एकपटक हेरौँ। तल दिएका अप्सनहरूमध्ये कोशी प्रदेशले बागमती प्रदेशको कुन जिल्लालाई छुँदैन भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क रामेछाप, ख सिन्धुली, ग दोलखा, घमा रहेको छ मकवानपुर। तल दिएका अप्सनहरूमध्ये कोशी प्रदेशले बागमती प्रदेशको कुन जिल्लालाई छुँदैन भनिएको छ। कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ मकवानपुर। तल दिएका अप्सनहरूमध्ये कोशी प्रदेशको राजधानी कुन जिल्लामा पर्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन क सप्तरी, ख झापा, ग मोरङ र घमा रहेको छ सुनसरी। दिएका अप्सनहरूमध्ये कोशी प्रदेशको राजधानी कुन जिल्लामा पर्दछ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग मोरङ। कोशी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ? अप्सनमा हेरौँ। अप्सन क 41,61,412, ख 49,61,412, घमा रहेको छ 40,61,412 र घमा रहेको छ 48,61,412। कोशी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ भनेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 49,61,412 कोशी प्रदेशको कुल जनसङ्ख्या रहेको छ। अगाडि हेरौँ। तल दिएका मध्ये कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला छनौट गर्नुहोस्। तल दिएका अप्सनहरूमध्ये कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला छनौट गर्नुहोस् भनिएको छ। तपाईँको अप्सनमा दिएको छ अप्सन क इलाम, ख तेह्रथुम, ग ताप्लेजुङ र घमा रहेको छ मोरङ। सबैभन्दा कम जनसङ्ख्या भएको कोशी प्रदेशको जिल्ला कुन हो छनौट गर्नुहोस् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख तेह्रथुम। कोशी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क महावीर शमशेर, ख वीर शमशेर, ग शेरबहादुर देउवा र घमा रहेको छ सुशील कोइराला। कोशी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क महावीर शमशेर। कोशी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। कोशी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 13.60%, ख 15.60%, गमा रहेको छ 16.60% र घमा रहेको छ 17.60%। कोशी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन घ 17.60%। अगाडि हेरौँ। दिएका अप्सनबाट सही विकल्प छनौट गर्नुहोस्। दिएका अप्सनबाट सही विकल्प छनौट गर्नुहोस् भनिएको छ। अप्सन कमा रहेको छ क्षेत्रफलको आधारमा कोशी प्रदेशको ठुलो जिल्ला मोरङ हो, यसै गरी ताप्लेजुङ हो, गमा रहेको छ इलाम र घमा रहेको छ तेह्रथुम। क्षेत्रफलको आधारमा कोशी प्रदेशको ठुलो जिल्ला कुन हो भनिएको छ। यसबाट सही विकल्प छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख ताप्लेजुङ। नेक्स्ट प्रश्नमा हेरौँ। कोशी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? कोशी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 10वटा, ख 13वटा, ग 14वटा र घमा रहेको छ 16वटा। यसको सही उत्तर हेरौँ। कोशी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही उत्तरमा रहेको छ अप्सन ग 14वटा। कोशी प्रदेशको दोस्रो आवधिक योजना आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म कहिलेदेखि लागू भएको? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2081 असार 1 गते, ख विक्रमसम्म 2081 साउन 1 गते, ग विक्रमसम्म 2081 भदौ 1 गते र घमा रहेको छ विक्रमसम्म 2081 असोज 1 गते। कोशी प्रदेशको दोस्रो आवधिक योजना कहिलेदेखि लागू भएको भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क विक्रमसम्म 2081 असार 1 गते। नेक्स्टमा हेरौँ, कोशी प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्? कोशी प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 4वटा, ख 3वटा, ग 2वटा र घमा रहेको छ 1वटा। कोशी प्रदेशमा जम्मा कतिवटा महानगरपालिका रहेका छन् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन घ जम्मा 1वटा महानगरपालिका रहेको छ, त्यो विराटनगर। यसैगरी उपमहानगरपालिका रहेको छ 2वटा। तल दिएका अप्सनहरूमध्ये हालमा कोशी योजना आयोगका अध्यक्ष को हुन्? तल दिएका अप्सनहरूमध्ये हालमा कोशी योजना आयोगका अध्यक्ष को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क केदार कार्की, ख हिम्मत कुमार कार्की, ग अमरबहादुर विष्ट र घमा रहेको छ यीमध्ये कुनै होइन। तल दिएका अप्सनहरूमध्ये हालमा कोशी योजना आयोगका अध्यक्ष को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन ख हिम्मत कुमार कार्की, जो कोशी प्रदेशको मुख्यमन्त्री पनि रहेका छन्। कोशी प्रदेशमा कुल कति स्थानीय तहहरू रहेका छन्? कोशी प्रदेशमा कुल कति स्थानीय तहहरू रहेका छन् भनेको छ। अप्सनमा हेरौँ, अप्सन क 119वटा, ख 139वटा, गमा रहेको छ 137वटा र घमा रहेको छ 141वटा। कोशी प्रदेशमा कुल कतिवटा स्थानीय तहहरू रहेका छन्? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 137वटा। कोशी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नुहोला। कोशी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। यसको अप्सन हेरौँ। अप्सन क 17.60%, ख 17.10%, ग 16.60% र घमा रहेको छ 16.10%। यसको सही उत्तर हेरौँ। कोशी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन क 17.60%। कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन क इलाम, ख मोरङ, ग ताप्लेजुङ र घमा रहेको छ तेह्रथुम। कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ तेह्रथुम। कोशी प्रदेशभित्र जम्मा कतिवटा गाउँपालिका रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 58वटा, ख 68वटा, ग 78वटा र घमा रहेको छ 88वटा। कोशी प्रदेशभित्र जम्मा कतिवटा गाउँपालिका रहेका छन् भनेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 88वटा। कोशी प्रदेशको दोस्रो आवधिक योजना आर्थिक वर्ष 2081-82 2085-86ले प्रदेशको आर्थिक वृद्धि दरको लक्ष्य कति लिएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 6.55%, ख 7.55%, ग 4.55% र घमा रहेको छ 3.55%। कोशी प्रदेशको दोस्रो आवधिक योजना आर्थिक वर्ष 2081-82 2085-86ले प्रदेशको आर्थिक वृद्धि दरको लक्ष्य कति लिएको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 7.55%। कोशी प्रदेशको दोस्रो आवधिक योजना 2081-82 2085-86ले गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। आउनुहोस् अप्सनमा हेरौँ। अप्सन क 11.6%, ख 13.3%, गमा रहेको छ 12% र घमा रहेको छ 9.9%। कोशी प्रदेशको दोस्रो आवधिक योजना आर्थिक वर्ष 2081-82 2085-86ले गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनिएको छ।
सही उत्तरमा रहेको छ अप्सन ग 12%मा। नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क बागमती प्रदेश, ख कोशी प्रदेश, ग लुम्बिनी प्रदेश र घमा रहेको छ मधेस प्रदेश। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो त? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख कोशी प्रदेश। साबिक जनकपुर अञ्चलका 3 जिल्ला रामेछाप, सिन्धुली र दोलखा, बागमती अञ्चलका 8 जिल्ला रसुवा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, भक्तपुर, ललितपुर र काठमाडौँ तथा नारायणी अञ्चलको 2 जिल्ला मकवानपुर र चितवन गरी जम्मा 13 जिल्लालाई समेटी बागमती प्रदेश कायम भएको छ भने क्षेत्रफल 20,300 वर्ग किलोमिटरमा फैलिएको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 13.79% बागमती प्रदेशले ओगटेको छ। समुद्र सतहबाट 141 मिटरमा रहेको चितवनको गोलाघाटदेखि रसुवा जिल्लाको 7,229 मिटर उचाइमा रहेको लाङटाङ लिरुङ हिमालसम्म फैलिएको छ। गौरीशङ्कर हिमाल नेपालको प्रमाणिक समय आधार मानिएको गौरीशङ्कर हिमाल यसै प्रदेशमा पर्दछ। 2042 साल वैशाख 1 मा यसै हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो। अगाडि हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा उल्लेख अनुसार जिल्ला 13वटा रहेका छन्। हिमाली जिल्लाहरू 5वटा, रसुवा, सिन्धुपाल्चोक, दोलखा, धादिङ र रामेछाप। पहाडी जिल्लाहरू 2वटा, नुवाकोट र काभ्रेपलाञ्चोक। काठमाडौँ उपत्यकामा 3 जिल्ला, काठमाडौँ, ललितपुर र भक्तपुर। यसैगरी भित्री मधेसमा 3 जिल्ला रहेका छन्, मकवानपुर, सिन्धुली र चितवन। सबैभन्दा ठुलो जिल्ला रहेको छ सिन्धुपाल्चोक भने सबैभन्दा सानो जिल्ला रहेको छ भक्तपुर। अब अगाडि हेरौँ। प्रश्नमा रहेको छ संविधानको भाग कतिमा प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क भाग 15मा, ख भाग 13मा, ग भाग 12मा र घमा रहेको छ भाग 14मा। संविधानको भाग कतिमा प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख भाग 13मा। बागमती प्रदेशमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 94वटा, ख 121वटा, ग 119वटा र घमा रहेको छ 135वटा। बागमती प्रदेशमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 119वटा। काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला भएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2080 असार 15, ख विक्रमसम्म 2080 साउन 15, ग विक्रमसम्म 2080 भदौ 15 र घमा रहेको छ विक्रमसम्म 2080 असोज 15। काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला भएको भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन क विक्रमसम्म 2080 असार 15देखि। बागमती प्रदेशमा जम्मा कतिवटा महानगरपालिकाहरू छन्? बागमती प्रदेशमा जम्मा कतिवटा महानगरपालिका छन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 2वटा, ख 4वटा, ग 5वटा र घमा रहेको छ 3वटा। बागमती प्रदेशमा जम्मा कतिवटा महानगरपालिका छन्? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 3वटा। बागमती प्रदेशको पूर्वमा कुन प्रदेश रहेको छ? बागमती प्रदेशको पूर्वमा कुन प्रदेश रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क गण्डकी प्रदेश, ख मधेस प्रदेश, ग कोशी प्रदेश र घमा रहेको छ लुम्बिनी प्रदेश। बागमती प्रदेशको पूर्वमा कुन प्रदेश रहेको छ? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग कोशी प्रदेश। बागमती प्रदेशमा जम्मा कतिवटा उपमहानगरपालिका रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 1वटा, ख 2वटा, ग 3वटा, घमा रहेको छ 4वटा। बागमती प्रदेशमा जम्मा कतिवटा उपमहानगरपालिका रहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन क 1वटा। बागमती प्रदेशमा जम्मा कति नगरपालिकाहरू रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 31वटा, ख 41वटा, ग 49वटा र घमा रहेको छ 37वटा। बागमती प्रदेशमा जम्मा कति नगरपालिकाहरू रहेका छन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ख 41वटा। कमेन्ट गर्न नभुल्नुहोला।
बागमती प्रदेशले नेपालको कुल कति भूभाग ओगटेको छ? बागमती प्रदेशले नेपालको कुल कति भूभाग ओगटेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 18,200 वर्ग किलोमिटर, ख 19,300 वर्ग किलोमिटर, ग 20,200 वर्ग किलोमिटर र घमा रहेको छ 20,300 वर्ग किलोमिटर। बागमती प्रदेशले नेपालको कुल कति भूभाग ओगटेको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन घ 20,300 वर्ग किलोमिटर। अगाडि हेरौँ, बागमती प्रदेशको राजधानी कहाँ पर्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क काठमाडौँ, ख भक्तपुर, ग ललितपुर, घमा रहेको छ हेटौँडा। बागमती प्रदेशको राजधानी कहाँ पर्छ भनिएको छ। यसको सही उत्तर हेरौँ, कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन घ हेटौँडा। अगाडि हेरौँ, बागमती प्रदेशको सबैभन्दा होचो भाग गोलाघाट चितवनमा पर्छ भने अग्लो भाग कुन हो? तपाईँको सही उत्तरमा रहेको छ लाङटाङ हिमाल, जो रसुवामा पर्छ। बागमती प्रदेश सांसद सङ्ख्या रहेको छ 110, प्रत्यक्षतर्फ 66 र समानुपातिकतर्फ रहेको छ 44। अगाडि हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको विवरण रहेको छ। जनसङ्ख्या 60,84,042 जना, पुरुषतर्फ 30,33,574, महिलातर्फ 30,50,468। यसैगरी सहरी सङ्ख्या 47,06,623, ग्रामीण जनसङ्ख्या रहेको छ 13,77,419। यसैगरी औसत परिवार सदस्य सङ्ख्या रहेको छ 3.86 र विदेशमा बसोबास गर्ने सङ्ख्या लगभग रहेको छ 3,90,741। साथीहरू, यस्तै बागमती प्रदेशको आर्थिक सर्वेक्षणतर्फ हेरौँ। कुल राष्ट्रिय उत्पादनमा योगदान रहेको छ 36.9%। आर्थिक वृद्धि दरतर्फ रहेको छ 6.74%। प्रति व्यक्ति आय कुल राष्ट्रिय उत्पादनको रहेको छ 2430 अमेरिकी डलर। कुल मूल्य अभिवृद्धि दरमा सेवा क्षेत्रको योगदान रहेको छ 76.7%। कुल मूल्य अभिवृद्धि दरमा उद्योग क्षेत्रको योगदान रहेको छ 12.2%। यसैगरी कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान रहेको छ 11.1% र उत्पादनमूलक उद्योगको उत्पादनमा योगदान रहेको छ 35.9%। नेपालको निर्वाचन इतिहासमा पहिलो स्थानीय निर्वाचन कहिले भएको थियो? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको निर्वाचन इतिहासमा पहिलो स्थानीय निर्वाचन कहिले भएको थियो भनिएको छ। कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2002 जेठ 13मा, ख विक्रमसम्म 2004 जेठ 3मा, ग विक्रमसम्म 2007 जेठ 3मा र घमा रहेको छ विक्रमसम्म 2008 जेठ 3मा। नेपालको निर्वाचन इतिहासमा पहिलो स्थानीय निर्वाचन कहिले भएको थियो भनेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ख विक्रमसम्म 2004 साल जेठ 3मा। दिएका अप्सनहरूमध्ये बागमती प्रदेशको सबैभन्दा तल्लो बिन्दु कुन हो? कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको अप्सनमा रहेको छ अप्सन क विनय पिटक, ख लाङटाङ, ग मन्जिम र घमा रहेको छ गोलाघाट। दिएका अप्सनहरूमध्ये बागमती प्रदेशको सबैभन्दा तल्लो बिन्दु कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ गोलाघाट। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कहिले गरिएको थियो? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कहिले गरिएको थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2008 सालमा, ख विक्रमसम्म 2007 सालमा, ग विक्रमसम्म 2006 सालमा र घमा रहेको छ विक्रमसम्म 2021 सालमा। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कहिले गरिएको थियो भनेको छ। कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क विक्रमसम्म 2008 सालमा। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।